आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेका छौँ। आजको बसाइमा यहाँहरूको साथमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै उपस्थित भइसकेका छौँ। सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सहप्रायोजनमा अगाडि बढिरहेको, अगाडि दौडिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारी गाउँदेखि सहरसम्म, देशदेखि विदेशसम्म यहाँहरूले हेर्दै आउनुभएको छ। पक्कै पनि यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको सहयोग छ, सपोर्ट छ, त्यसैको कारण त यो कार्यक्रम अगाडि बढिरहेको छ। मैले भनि नै हालेँ, सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सहप्रायोजनमा अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा पनि जानकारी गराउनुपर्छ। यहाँहरू गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ भने सम्झना गर्न सक्नुहुन्छ सङ्कलन म्युजिक प्रणालीलाई 9841019713, 9841019713। यो नम्बर यहाँहरूलाई थाहा नै भइसक्यो। पक्कै पनि टिभी टुडेको पर्दामा यसै समयमा निरन्तर रूपमा चाहिँ हामी आइ नै रहेका हुन्छौँ। नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक गायिका होइन, सबैलाई चाहिँ गीत सङ्गीतसँग सम्बन्धित रहेर तिनै कुराकानी, त्यसैको सेरोफेरोमा कुराकानी गर्नको लागि चाहिँ हामीले निमन्त्रणा गरिरहेका हुन्छौँ, निम्तो गरिरहेका हुन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर चाहिँ उहाँहरू आइरहनु भएको हुन्छ अनि गीत सङ्गीतकै सेरोफेरोमा रहेर कुराकानी गरिरहेका हुन्छौँ। त्यही अनुरूप आजको अवस्थामा पनि भन्ज्याङ चौतारी अर्थात् यो चौतारी भन्ने बित्तिकै हो, चौतारीको कुराकानी भयो। आज यो चौतारीमा बसेर शीतलता प्रदान गर्नको लागि को आउनु भएको रहेछ, के कस्ता किसिमका कुराकानीहरू हुने हुन्, गर्नुहुनेछ होइन, कस्ता किसिमका गीत सङ्गीतहरू आउने रहेछन् अथवा आएका रहेछन्, त्यो जानकारी हामीलाई पनि हुने भयो भन्ने यहाँहरूको त्यो मनमा एक किसिमको कौतूहलता हुन थालि नै सकेको छ। हो, यही अनुरूप आजको बसाइमा पनि यो चौतारीमा यहाँहरूलाई शीतलता प्रदान गर्नको निमित्त पनि एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु जो दैलेख जिल्लामा जन्मेर केही गर्नुपर्छ, म लोकगीत सङ्गीतको लागि केही गर्न चाहन्छु, मेरा ती औँलाहरूलाई, ती कलमहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छु भनेर निरन्तर रूपमा चाहिँ लागिरहनु भएको छ। उहाँले अहिलेसम्म लागिरहँदाखेरि के कति गीतहरू सिर्जना गर्नुभएछ, गीत सङ्गीतको यो पाटोमा लागिरहँदाखेरि कतिको दुःखहरू आइपरे, गीत सङ्गीतको यो पाटोमा दौडिरहँदा होमिरहँदाखेरि को को कलाकारहरूसँग ठोकिनु भयो अथवा भेटघाट भयो होइन, के कस्ता किसिमको तवरले चाहिँ अगाडि बढ्नुभयो, गीत सङ्गीतको यो क्षेत्रमा लागिरहँदाखेरि कस्तो लाग्दैछ अथवा गीत सङ्गीतमा लागेर यहाँले नाम कमाउनु भयो अथवा दाम कमाउनु भयो, यी सबै कुराहरू हामी यहाँहरूको बिचमा ती पोकापान्तरहरूलाई चाहिँ खोल्दै अगाडि बढ्छौँ। आजको बसाइमा त्यस्तो एकजना व्यक्ति, त्यस्तो एकजना ठिटोलाई मैले निमन्त्रणा गरेको छु जो दैलेख जिल्लामा जन्मेर लोकगीत सङ्गीतको लागि म केही गर्न चाहन्छु, लोकगीत सङ्गीतमा म मेरो जीवन अर्पण गर्न चाहन्छु भनेर अगाडि बढिरहनुभएका एकजना त्यस्तो व्यक्ति, गीत सङ्गीत सँगसँगै साहित्यमा पनि रुचि राख्ने एकजना त्यस्तो ठिटोलाई मैले निमन्त्रणा गरेको छु। अहिले हालसालै पनि एउटा गीत बजारमा आइरहेको छ, त्यो गीत पनि यहाँहरूले हेरिसकेपछि हो, यो गीत सिर्जना गर्ने त फलाना व्यक्ति हुनुहुन्छ होइन, यो गीत गाउने फलाना व्यक्ति हुनुहुन्छ, मलाई मनपर्ने फलाना गायक हुनुहुन्छ अथवा फलाना सर्जक हुनुहुन्छ भन्ने कुराहरू यहाँहरूलाई मनमा लाग्न सक्छ। त्यही अनुरूप उहाँसँग सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस्, आजको वर्षमा एकजना त्यस्तो गीतकार अनि साहित्यकार मेरो साथमा साहित्यतर्फ पनि रुचि राख्ने एकजना त्यस्तो व्यक्ति केही समय अगाडि धेरै गजलहरू ती सामाजिक सञ्जाल फेसबुकतिर पनि पोस्ट गरिरहनुहुन्थ्यो। एकजना त्यस्तो व्यक्तिलाई मैले आज फेला पारेको छु। यो चौतारीमा उहाँलाई मैले निमन्त्रणा गरेको छु। यो चौतारीमा बसेर गीत सङ्गीतका बारेमा त्यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँसँगै सम्बन्धित रहेको एउटा गीतको म्युजिकबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यस्तो सर्जक को हुनुहुन्छ भनेर। अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो, यो गीत लेख्ने अथवा यो गीत सिर्जना गर्ने फलानु व्यक्ति, यो गीत गाउने फलानु गायक गायिका होइन भन्ने कुराहरू यहाँलाई लागिरहेको छ मनमा। पक्कै पनि उहाँको फलानु फलाना गीतहरू थिए भन्ने त्यो मनमा कौतूहलता व्यक्त गरिरहनु भएको छ। तर आज मेरो साथमा एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु जसको जन्मथलो, जो त्यो माटोमा जन्मिनुभयो, जसले त्यो ठाउँको पानी खाएर हुर्किनुभयो होइन, कर्मथलो राजधानीलाई बनाए पनि आफ्नो माटो, आफू जन्मेको आफ्नो जन्मथलोलाई कहिले भुल्नु हुँदैन। हामीले बारम्बार ती कुराहरू गरिरहेका हुन्छौँ पक्कै पनि, र यहाँहरूले भुल्नु पनि हुन्न र भुल्नु भएको पनि छैन। आफू जहाँ गए तापनि, जहाँ भए तापनि हामीले हाम्रो माटोलाई कहिले भुलेका छैनौँ। आजको बसाइमा, आजको दौडानमा त्यस्तो एकजना ठिटो हुनुहुन्छ, दैलेखको एकजना व्यक्ति, एकजना ठिटो गीतकार हाम्रो साथमा हुनुहुन्छ। सँगसँगै साहित्यतर्फ पनि रुचि राख्ने एकजना त्यस्तो व्यक्ति गणेश चौलागाई हाम्रो साथमा हुनुहुन्छ। आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँलाई स्वागत छ।
धन्यवाद। टिभी टुडेको लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने सम्पूर्ण लोकपारखी दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म गणेश चौलागाई।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिक छ, सामान्य रूपमा चलिरहेकै छ।
अब गणेश चौलागाई जो दैलेख जिल्लामा जन्मेको त्यो ठिटो, त्यो व्यक्ति गीत सङ्गीतमा लागेको सँगसँगै साहित्यतर्फ रुचि राख्ने एकजना व्यक्ति, यो गीत सङ्गीतको फाँटमा यो साङ्गीतिक क्षेत्रमा कति सालबाट हाम फाल्नुभयो?
हजुर हजुर। पहिलोचोटि विक्रम सम्वत 2065 सालमा मैले एसएलसीको तयारी गर्दै गर्दा मैले लेखेको लोकदोहोरी गीत, दसैँ विशेष गीत, आदरणीय दाई बिमल डाँगीको लय, राजु परियार र विष्णु माझीको भोकलमा पहिलोचोटि 2065 सालमा चाहिँ आएको थियो।
65 सालमा।
हजुर,
त्यो 65 साल र अहिले यो 2074 साल सम्झिरहँदा कस्तो लाग्छ हौ?
उस्तै छ। रहरहरू आफूलाई मनपर्ने क्षेत्र भएको भएर, आफूलाई लेख्न मनपर्ने, गीत बनाउनु मनपर्ने भएकोले जति रुचि त्यतिखेर थियो त्यो रुचि, त्यो रहर अहिले पनि त्यति नै छ, मरेको छैन।
जुन बेला तपाईँले गरेका सिर्जना र अहिले पछिल्लो समयमा गरेका सिर्जना सम्झँदा कस्तो लाग्छ? त्यतिखेर यहाँ सिक्दै हुनुहुन्थ्यो होइन, भर्खर भर्खर प्रवेश गर्नुभएको थियो, पाइला चाल्नु भएको थियो, अहिले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ, धेरै व्यक्तिहरूलाई, धेरै कलाकार, सर्जक, स्रष्टाहरूलाई, म्युजिक कम्पनी, गीत सङ्गीतसँग सम्बन्धित धेरैलाई चिन्नु भएको छ, उहाँहरूको बारेमा बुझ्नु भएको छ।
हजुर, त्यो पनि हो। र गीत त्यतिखेर बनाउँदा पनि गीत बनाउँदाखेरिको फिलिङ्स, अहिले बनाउँदाखेरिको फिलिङ्स फरक त हुने नै भयो। त्यतिखेर छुट्टै खालको रमाइलो थियो, आफूले कहिल्यै नभेटेको नदेखेको दाइ दिदीहरूलाई पहिलोचोटि देख्दैछु, भेट्दैछु, पहिलोचोटि चाहिँ गीत रेकर्ड हुँदैछ भन्ने छुट्टै खालको कौतूहलता हुन्थ्यो भने अहिले चिनेको दाइ दिदीहरू र आफूभन्दा नयाँ साथीहरूलाई पनि केही सहयोग गर्नुपर्छ, केही चाहिँ जुन पाटोबाट चाहिँ आफू सकिन्छ सहयोग गर्नुपर्छ भन्ने चाहिँ सोचाइ विचारमा चाहिँ अगाडि बढिरहेको छु।
त्यो हेतुका साथ चाहिँ अगाडि बढिरहनु भएको छ र गीत सङ्गीत सिर्जना गरिरहनु भएको छ।
हजुर हजुर।
गणेश चौलागाईका आफ्नै एल्बम चाहिँ कतिवटा आएछन्?
आफ्नै भन्नाले टोटल्ली मैले लगानी गरेको त अहिलेसम्म छैन, तर मिलेर सहकार्य गरेर साथीहरूसँग गरेको 2066-67 सालतिर हुनसक्छ, तिमी बिना भन्थे बाँच्दिनँ, त्यसपछि यो मनको इच्छामा, त्यसपछि ए सानो पत्याउ अब त, त्यसपछि रेणु तिवारी दिदीसँगको सहकार्य, अब साइनो छैन केही पनि, यति नै हुन् मेरो व्यक्तिगत मेरो एल्बम भनेर निस्केका चाहिँ।
अब हाम्रो यो कार्यक्रममा यहाँ उपस्थित भइरहँदा 65देखि आजको दिनसम्म आइपुग्दा गणेश चौलागाईले कति गीत सिर्जना गर्नुभएछ?
सङ्ख्यात्मक रूपमा त्यति धेरै सङ्ख्या बढाउनुतिर पनि लागिएन, आफ्नो कामहरू निरन्तर गर्दै आफूलाई रहर लाग्ने आफ्नो रुचिको क्षेत्र भएको हुनाले सङ्ख्यात्मक रूपमा भन्दा पनि आफूले जाने बुझेको सकेसम्म राम्रो गरौँ भनेर मेरो 52औँ गीत चाहिँ स्टुडियोमा छ अहिले, जुन चाहिँ 51औँ गीत चाहिँ अहिले बज्यो, त्यसपछिको चाहिँ 53 52औँ गीत चाहिँ स्टुडियोमा छ।
भनेपछि अहिले सबै खाले गीत
सबै खाले गीत गरेर, लोकदोहोरी आधुनिक पनि एउटा दुईवटा छन्, गजल पनि दुईवटा रेकर्ड भएको छन्, अनि अरू चेतनामूलक गीत पनि छ एक दुईवटा, त्यो टोटल गरेर चाहिँ 52औँ गीत चाहिँ पुग्यो।
यहाँ सुरुका दिनमादेखि आजको दिनसम्म आइपुग्दाखेरि गीत सङ्गीतको बारेमा धेरै कुराहरू बुझ्नु भएको छ, धेरै कलाकारहरूको जन्म पनि भइसकेको छ होइन। गीत सङ्गीतकै सेरोफेरोमा, गीत सङ्गीतकै यो रफ्तारमा लागिरहँदाखेरि कतिको दुःखहरू आइपऱ्यो यहाँलाई?
दुःख त आफूले रहर गरेको रुचिको क्षेत्रमा आइडिया भए पनि दुःख छ, नभए पनि दुःख छ। सुरुमा त दुःख सङ्घर्ष हुने नै भयो। गीत सङ्गीत यस्तो पाटो भयो जहाँ चाहिँ भनौँ न आफ्नो आनन्द पाउने, आफ्नो रहर पुरा गर्नुको लागि धेरै चाहिँ दुःख गर्नुपर्ने क्षेत्र भएको हुनाले अन्य साथीहरूले जस्तै मैले पनि केही सङ्घर्ष गर्नु पर्यो र गरिराखेको छु।
विशेष गरी कुन पक्षमा चाहिँ यहाँले दुःख बढी खेप्नु पर्यो?
गीत सङ्गीत सबै पक्षमा दुःख छ, गीत बनाउन दुःख छैन, गीतलाई प्रकाशन प्रसारणमा ल्याउन चाहिँ अलिकति हुन्छ नि, कतिपय अवस्थामा आर्थिक रूपले चाहिँ अलिकति सङ्घर्ष गर्नु पर्यो, कतिपय अवस्थामा अलि भौतिक रूपले हिँड्न डुल्न पनि पर्यो, त्यो खालका दुःखहरू चाहिँ छन्।
भनेपछि यो जति पनि आजको यो दिनसम्म आइपुग्दाखेरि गीत सङ्गीत सिर्जना गर्नुभएको छ, गणेश चौलागाईको आफ्नै व्यक्तिगत खर्चमा गीत तयार पार्नु परेको छैन, के छ?
हजुर, टोटल खर्चमा मैले पारेको छैन। कतिपय अवस्थामा चाहिँ मैले आफ्नो खल्तीबाट चाहिँ म एकदमै गर्वका साथ भन्छु होइन, सङ्ख्यात्मक रूपमा धेरै गीत निकाल्न नसके पनि जति निकालेको छु त्यसमा मैले एउटा गीतमा जुन चाहिँ मभन्दा नयाँ उमेरले दाई हुनुहुन्छ उहाँको गीत निकाल्दाखेरि 5000 खर्च गरेको थिएँ, त्योभन्दा बाहेकका गीतहरूमा त्यति परेको छैन।
भनेपछि गीतहरू तयार पारिरहँदाखेरि यहाँले यहाँकै मुखारबिन्दुबाट पनि भनि नै सक्नुभएको छ, मेरो व्यक्तिगत मेरो पकेटको खर्च भनेको 5000 रुपियाँ चाहिँ मैले
हजुर, त्यो चाहिँ हाम्रो नाता टुट्यो के कारण भन्ने लोकदोहोरी गीत जुन चाहिँ नयाँ गायकलाई चाहिँ मैले गाउन दिएको थिएँ, म्युजिक भिडियोमा पनि नयाँ साथीहरूलाई चाहिँ अवसर दिनुपर्छ भनेर गरेका थियौँ। त्यतिखेर चाहिँ मैले व्यक्तिगत खर्च आफ्नो खल्तीबाट चाहिँ झिकेर दिएको थिएँ। त्यसबाहेकका गीतहरूमा अरू दुःखहरू छ, समयलाई पैसासँग कन्भर्ट गऱ्यो भने त्यो धेरै समय खर्चेको छु, दुःख गरेको छु, तर पैसा चाहिँ त्यसरी चाहिँ मैले गर्नु परेको छैन।
यो गीत सङ्गीत अब गाउँघरतिर हुँदाखेरि अन्य रेडियोमा टिभीमा गीतहरू हेरिरहँदा सुनिरहँदा देखिरहँदा र प्रत्यक्ष आफैले गीत सृजना गर्दा कस्तो महसुस भयो?
त्यो समयले पनि अलिकति फरक पार्यो होला। सानोमा यस्तो गीत गाउने दाई, यस्तो गीत बनाउने दिदीहरू कस्तो हुनुहुन्थ्यो, देख्न पाए भेट्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। पछि बिस्तारै आएर आफ्नो रहरको क्षेत्र भएकोले रहर गर्दा गर्दै गर्दा गर्दै धेरै सिनियर दाई दिदीहरूसँग पनि भेट्ने सहकार्य गर्ने मौका मिल्यो, एकदमै खुसी लाग्छ।
दुई चारवटा गीत सिर्जना गर्नुभएका व्यक्तिहरू अहिले कतिपय नयाँ भाइ बहिनी अथवा अन्य व्यक्तिहरूले गीत सिर्जना गर्नुहुन्छ, मेरो गीत यति चर्चामा पुग्यो, यसरी हिट भयो, युट्युबमा यति लाखले हेर्नुभयो होइन, यति फलाना फलानाले चाहिँ अब चर्चा भनिरहनु भएको छ भन्ने कुराहरू गर्नुहुन्छ, उहाँहरू चाहिँ यति चर्चा छ भन्नुहुन्छ, तर यहाँको यति धेरै गीतहरू छन् होइन, यहाँ कस्तो लाग्छ सम्झिँदा?
हजुर हजुर, होला हजुरले भने जस्तै एउटा दुईवटा गीतमा चाहिँ धेरै लगानी गरेर प्रमोसनमा धेरै खर्च गर्ने, गीतको स्तरीयतालाई चाहिँ ख्याल नगरिकन अलिकति भनौँ न युट्युबमा यतिले हेरे भन्ने खालका जुन दम्भ गर्ने साथीहरूलाई चाहिँ के बुझ्नुपर्छ भने कस्ता गीतहरू चाहिँ युट्युबमा धेरैले हेर्छन् त्यो पनि ख्याल गर्नु पर्यो। आफ्नो रहरको क्षेत्र भए पनि आफू जन्मेको माटो, आफ्नो मातृभूमि र आफूले गर्नुपर्ने कर्तव्यलाई चाहिँ कतिसम्म ख्याल गरेको छु त्यो पनि हेर्नु पर्यो। सायद सबै कुराहरूलाई चाहिँ हेरेर चर्चामा छु भन्न सक्ने कोही त्यस्तो चाहिँ चर्चामै हुनुहुने एकदमै बुझेको दाइ दिदीहरू मात्रै हुनुहुन्छ। हजुरले भने जस्तो एउटा दुईवटा गीत गर्नेहरूले जुन भन्नुहुन्छ नि त्यो चाहिँ क्षणिक हो, केही समयको लागि मात्रै हो जस्तो लाग्छ मलाई।
अरूको देखासिकीमा होइन, गाउँघरमा भएको एउटा भैँसीको पाडो बेचेर अथवा सानो बारीको त्यो सुर्को बेचेर पनि गीत सङ्गीतमा लगानी गर्ने पनि हामीले धेरै भेटेका छौँ।
हजुर हो, पक्कै पनि त्यस्तो पनि हो। फेरि यो क्षेत्रै त्यस्तो अलिकति हुन्छ नि, जसले अलिकति चट्टै फट्टै गर्यो त्यसको चर्चा चाहिँ तुरुन्तै भइहाल्ने देख्छु है मैले यति वर्षमा होइन।
मैले भन्न खोजेको यही हो, किनकि गणेश चौलागाईले चाहिँ 51वटा गीत निकालेर यो 52औं अब गीतमा चाहिँ छ, तर गणेश चौलागाईको जुन किसिमको चर्चा हुनुपर्ने, जुन किसिमको त्यो स्थान हुनुपर्ने होइन, अरूले जुन किसिमले चाहिँ सम्झिनु पर्ने त्यो किसिमको छैन अलि।
हो, स्टुडियोमा छ, तर पनि त्यो भन्नाले अब जुन एउटा दुईवटा गीत निकालेर चाहिँ चर्चामा हुनुहुन्छ नि उहाँहरूको जस्तो छैन, थिएन र हुने पनि छैन। किन म त्यो चाहन्न, त्यतातिर धेरै बल गर्ने कुरै भएन। हजुरले भने जस्तै भैँसीको पाडो बेचेर अथवा खेत बेचेर एल्बम निकाल्ने साथीहरू मात्रै होइन, यो क्षेत्रमा मैले कस्ता साथीहरूसँग पनि सङ्गत गरेर चाहिँ थाकेँ भने सहकार्य गरौँ, मिलेर काम गरौँ भन्यो, अनि उसँगको पैसा अलिकति सापट्टि लियो, उसको सम्पर्क विहीन भयो, त्यो पैसा लगेर मिडिया कुनैमा रेडियोमा अथवा टेलिभिजनमा लाग्ने ठाउँमा लाग्ने भन्दा बेसी अलिकति गरेपछि त चर्चा यसै हुने भयो। तर त्यो ती साथीहरू जो चर्चामा थिए, ती एक वर्ष अगाडि जो चर्चामा थिए नि त्यो साथीहरूलाई अहिले खोज्नुहोस् त हुनुहुन्न नि होइन।
जति लाग्छ त्यसको डबल टेबल।
त्यस्तै अहिले जो एउटा गीत निकालेर मेरो चाहिँ युट्युबमा यति चाहिँ गयो भनेर गीतको स्तरीयतालाई ख्याल नगरिकन आफ्नो मौलिकतालाई चाहिँ छोडेर क्षणिक चर्चाको लागि चाहिँ गर्ने घमण्ड गर्ने साथीहरू अबको एक वर्षपछि हेर्नुहोस् न, त्यो चाहिँ फरक हो गणेश चौलागाई र अन्य साथीहरूसँग।
भनेपछि अरूले जे गरे पनि जस्तो गरे पनि गणेश चौलागाई आफ्नो मातृभूमि, आफ्नो माटो, आफ्नो मौलिकतालाई भुल्दैन।
सकेसम्म आफ्नो बलबुद्धिले भ्याएसम्म सकारात्मक सोच विचार राखेर सृजनशील भएर राम्रो कुराहरूलाई मात्रै चाहिँ लेख्ने, राम्रो कुराहरूलाई मात्रै अगाडि बढाउने भन्ने मेरो सोच हो।
अब यहाँ एउटा गीतकार होइन, गीत सिर्जना गर्नुहुन्छ, गीत लेखिरहनुहुन्छ होइन, गीत तयार पारिरहँदाखेरि अहिले बजारमा विभिन्न किसिमका ती शब्दहरू पनि त्यस्तै किसिमको आउन थाले क्या, गीतमा सहज हुने ती शब्दहरू, ओडहरू होइन, ती कुराहरू चाहिँ अलि सुन्न नमिल्ने खालका होइन, अलि नपत्याइने खालका, नबुझिने खालका ती गीत सङ्गीत पनि सिर्जना गर्न थालेका छन्।
हजुर हजुर,
ती यहाँले पनि कतिपय सुन्नु भएको छ, के भनेको यो गीतले होइन, यसको के अर्थ हो भन्ने कुराहरू नै आउँछन्। यहाँ आफै गीत सिर्जना गर्नुहुन्छ, त्यस्ता किसिमका गीत सिर्जना गर्दाखेरि यहाँलाई त्यस्तो किसिमको गीत सिर्जना गर्न मन लाग्छ कि लाग्दैन, अथवा फलानुले यस्तो गीत बनाएछ म पनि योभन्दा अझै अर्कै तरिकाको एक्स्ट्रा बनाउनु पर्यो भन्ने मनमा आउँछ कि आउँदैन?
आउँदैन।
किन आउँदैन भने त्यस्ता गीतहरू हरेक कुराहरू यो क्षेत्र मैले पहिला पनि भने रहरले गर्ने क्षेत्र हो। आफूलाई मन परेर आफूलाई कस्तो मन पर्यो त्यही कुराहरू गर्ने त हो नि। मैले गीत सिर्जना गर्दा जहिले पनि भावुकता आफ्नो सिर्जनामा कुनै पनि गीतमा चाहिँ अलिकति विषयवस्तुमा गहिराइ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएर क्षणिक चर्चाको लागि हजुरले भने जस्तै अश्लील टाइपका शब्दहरूलाई चाहिँ प्रयोग गरेर 2-4 दिन युट्युबमा धेरै देखाउने, टिभीमा बजाउने, त्यो गर्नलाई चाहिँ मैले त्यस्तो कहिले गरिनँ, गर्न पनि नपरोस् होइन।
राताराति हिट हुनको लागि
मैले चाहिँ विशेष गरी माया प्रेममा बिछोड भएका विषयवस्तुहरूलाई मेरो रोजाइमा चाहिँ पहिला पर्छ। कसरी हुन्छ त्यही विषयवस्तुमा अलिकति डुबेर अलि गहन तरिकाले केही न केही त हुनु पर्यो नि गीतमा होइन। गीत बुझ्न समय लागोस् बरु अलिकति गहिराइमा पुगेर चाहिँ त्यो भावनात्मक रूपमा चाहिँ डुब्नुपर्छ भन्ने लाग्छ मलाई।
गणेश चौलागाई जस्तै अन्य धेरैले यति धेरै गीत गरेर चाहिँ होइन चर्चामा हुनुहुन्छ अथवा सेलाउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो तवरले उहाँहरूले कसरी कुन माध्यमबाट चाहिँ ठिक छ म यही क्षेत्रमा चाहिँ टिकिरहन्छु होइन चलिरहन्छु भनेर निरन्तर रूपमा मेरो यो मौलिकतालाई म भुल्दिनँ होइन म छोड्दिनँ भनेर लागिरहनु भएको छ।
हजुर,
अब यो गणेश चौलागाईलाई मैले सोध्न चाहेँ, गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि कतिले नाम चाहन्छन्, कतिले दाम चाहन्छन् होइन, दामको खाँचो छ कतिलाई, कतिलाई नामको खाँचो छ, त्यसमध्ये गणेश चौलागाईलाई के छ?
गणेश चौलागाई गीत सङ्गीतमा गीत लेख्न गीत बनाउन रहर गर्ने मान्छे हो। यो रहर दाम भए पनि पुरा हुने छैन, दाम नभए पनि पुरा हुने छैन। मैले बाँच्नकै लागि गीत सङ्गीतमा चाहिँ लागेर दिनरात खटेर गीत सङ्गीतबाट 2-4 पैसा आयो भने गीत सिर्जना गर्ने, नत्र भए नगर्ने होइन। मैले अहिलेसम्म दाम गीत सङ्गीतबाट खर्च पनि गरेको छैन, त्यति धेरै कमाएको पनि छैन। सामान्य रूपमा हिँडडुल गर्न चलिराखेको छ, यही नै हो।
गीत सङ्गीतको क्षेत्रमा लाग्नुमा यहाँले प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ यो क्षेत्रमा लागिरहँदा, अगाडि बढिरहँदा?
यो क्षेत्रमा लाग्नुपर्छ भन्ने भावना जति बेलादेखि आयो त्यो गीत सङ्गीतसँग सम्बन्धित रेडियो टेलिभिजनका कार्यक्रमहरू र अग्रज दाइ दिदीहरू नै हो। तर सबभन्दा नजिकको हिसाबले आदरणीय दाइ बिमल डाँगीसँग पहिलोचोटि भेट गर्ने मौका पाएँ। दाइले चाहिँ मेरो औपचारिक नभए पनि अनौपचारिक गुरु आदरणीय दाइ बिमल डाँगी हो।
बिमल डाँगीलाई यहाँले प्रेरणाको स्रोत मानिरहँदा यो बेला, किनकि बिमल डाँगी अमेरिकामा हुनुहुन्छ, अमेरिकामा बसिरहँदा पनि हाम्रो कार्यक्रममा पनि उहाँले पनि निहालिरहनु भएको हुन्छ, हेरिरहनु भएको हुन्छ लोकगीत सङ्गीत, किनकि उहाँ एउटा गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ होइन।
हजुर हजुर, पक्कै पनि।
लोकगीत सङ्गीत उहाँका गीतहरू धेरै सुन्नुभएको छ, धेरै गीतहरू चर्चाको शिखरमा छन्।
हजुर,
केही समय अगाडि हामीले प्रसारण गरेको गीत पनि उहाँकै आवाजमा सजिएको थियो होइन।
आवाजमा हो। अब आउने पनि आदरणीय दाइ बिमल डाँगी र गणेश चौलागाईको भनेर सम्भवतः आउँछ होला।
अब मैले सोध्न चाहेको यो बेला गणेश चौलागाईले बिमल डाँगीलाई सम्झनु पर्दा कसरी सम्झिनुहुन्छ, किनकि उहाँ यतिखेर अमेरिकामा हुनुहुन्छ?
भौतिक रूपमा जतिसुकै टाढा भए पनि आदरणीय दाइ बिमल डाँगी नेपाली गीत सङ्गीतका लागि एउटा महत्त्वपूर्ण नभई नहुने व्यक्ति हो जस्तो लाग्छ मलाई। वर्षमा 12-13वटा गीत कन्टिन्यू निस्किराखेका छन् दाइका। यो गीत निस्कने क्रम सम्भवतः रोकिनु हुँदैन भन्ने एउटा शुभचिन्तक र मन पराउने मान्छेको हैसियतले मैले त्यसरी बुझ्दछु। दाइलाई मन पराउने धेरै आदरणीय श्रोताहरू दर्शकहरू हुनुहुन्छ, दाइका आवाज सुन्न चाहने। त्यो भएर गीत सङ्गीत निरन्तर निस्किरहनुपर्छ भन्ने मलाई लाग्छ। सम्झना र सम्मान शब्दमा सम्भवतः आदरणीय दाइ बिमल डाँगीलाई मैले शब्दमा व्यक्त गरेर सक्दिनँ।
अब
सदैव सबैका मनमुटुमा हुनुहुन्छ। त्यसै गरी गणेश चौलागाईको अझ विशेष रूपमा चाहिँ हुनुहुन्छ।
गणेश चौलागाईलाई गीत सङ्गीतको क्षेत्रमा के लाग्नु, म त छाड्नु पर्यो होइन, गीत सङ्गीतको क्षेत्रमा लागेर केही भएन भनेर कहिलेकाहीँ एकान्तमा बसिरहँदा ती साहित्यतर्फ घुमिरहँदा साहित्यिक भावमा चाहिँ डुबिरहँदाखेरि त्यो मनमा ती शब्द उर्जित हुन्छ कि हुँदैनन्, यहाँलाई आउँछ कि आउँदैन? कहिलेकाहीँ चटक्कै छाड्नु पऱ्यो गीत सङ्गीतको क्षेत्र जस्तो लाग्छ कि लाग्दैन? अरूका कुराहरू सुनिरहँदा फलानाले यसो गरेर यो गीत गरेर काम छैन र, यस्तो भयो अरे उस्तो भयो अरे, अब त विभिन्न प्रविधिहरू नै हराउँदै जाँदैछन् रे, सिआरबिटी पनि सेलायो, पिआरबिटी पनि सेलायो, अब बिस्तारै बिस्तारै युट्युबबाट आउने ती होइन कमाइने त्योहरू पनि एकदम कम हुँदैछन् रे भनेको त्यो कता कता सुन्दाखेरि कस्तो लाग्छ?
के पनि लाग्दैन। गीत सङ्गीत सिर्जना गर्ने मान्छे प्रसारण प्रकाशनमा चाहिँ कमी आउला, तर गीत सिर्जना नगरौँ यो लागेर केही हुँदैन भन्ने कहिल्यै पनि लाग्ने छैन,
अहिले यहाँले गीत सिर्जना गर्ने मान्छे भन्नुभयो, गीत सिर्जना गर्ने मान्छेलाई अहिले एउटा कम्पनीले यहाँको गीतलाई बजार व्यवस्थापन गर्यो भने फलाना सर्जक तपाईँ पैसा लिन आउनुहोस् भनेर भन्दैन, किनकि विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाबाट तपाईँको नाममा सिधा पैसा जान्छ।
भन्दैन। हजुर, होइन, त्यो त म जस्तै गीत लेख्न अरू कसैलाई पनि भन्दैन भने मलाई मात्रै भन्नुपर्छ भन्ने पनि भएन होइन। र म आफू रहरले चाहिँ यो क्षेत्रमा लागेको भएर।
किनकि मैले भन्न खोजेँ त्यो संस्थामा जो आबद्ध हुनुहुन्छ रोयल्टी सङ्कलनदेखि लिएर विभिन्न यी रोयल्टी पाउने संस्थाहरू छन्, त्यहाँनिरबाट चाहिँ सर्जकलाई, गायकलाई होइन, गायिकालाई सबैलाई चाहिँ उनीहरूको नाममा चाहिँ स्वतः उनीहरूले नै जे सम्झाएर बोलाएर त्यो पैसा बाँड्ने कार्यक्रमहरू पनि भइरहेको हामीले पनि सुनेका छौँ,
हजुर हजुर सुनेका देखेका पनि छौँ।
गएका पनि छन्।
हजुरले भने जस्तै गीत सङ्गीतसँग सम्बन्धित स्रष्टा कलाकार चाहिँ होइन, तर संस्था चाहिँ खोलेर बसेको त्यो धेरै व्यक्तिहरू एकजुट भएर चाहिँ रोयल्टी लिने त्यो चलन छ। कतिपय गायक गायिकाले पनि पाउनु भएको छ, हजुर कतिले चाहिँ पाउनु भएको छैन होइन।
कतिपयले दिनुभएको छ, कतिपयले लिनु भएको छ, कतिपयले पाउनु भएको छैन होइन,
म चाहिँ नपाए पनि गीत सिर्जना गर्न चाहिँ नरोक्ने पक्षमा छु।
पछि पर्दैन भनेपछि
सकेको आफ्नो बलबुद्धिले जति भ्याउँछ सकारात्मक सोच विचार राखेर अगाडि बढिराख्ने।
पक्कै पनि। अब यो अलिकति मैले थोरै साहित्यको कुरा पनि जोड्न चाहेँ, यतातिर पनि यहाँ जोडिनु भएको छ, आबद्ध हुनुहुन्छ, रुचि छ
हजुर हजुर सानैदेखि स्कुलका कार्यक्रमहरूमा पनि कविताहरू लेख्ने अनि अलिकति अलिकति अलि शब्दहरूको चयन गर्न, अलि बुझौँ कि भन्ने रुचि राख्ने बेलादेखि जब क्याम्पसमा चाहिँ गजलहरू पनि गरिन्थ्यो, गजल प्रतियोगिताहरू हुँदाखेरि गजलहरू लेख्ने प्रतियोगितामा चाहिँ सहभागी हुने क्रम थियो। अहिले पनि लेखिराखेको छु।
भनेपछि अहिले पनि ती गजलहरू लेखिरहनुहुन्छ, सामाजिक सञ्जालहरूमा पनि कहिलेकाहीँ देख्न पाइन्छ होइन?
सामाजिक सञ्जालमा पत्र पत्रिकाहरूमा अलिक कहिलेकाहीँ चाहिँ आइराखेका छन्।
हुन्छ, पक्कै पनि आजको श्रृङ्खलामा गीतकार हुनुहुन्छ गणेश चौलागाई, जो दैलेख जिल्लामा जन्मिएको त्यो ठिटो। म हाम्रो मौलिकतालाई कहिले पनि भुल्दिनँ, आफ्नो माटोलाई कहिले पनि भुल्दिनँ, अरूले जे गरून् जसो गरून् तर म ती गीत सङ्गीतको यो माहौलमा घुमिरहँदाखेरि, दौडिरहँदाखेरि, अगाडि बढिरहँदाखेरि दुई दिनको चर्चाको लागि क्षणिकको रूपमा म अगाडि बढ्दिनँ, निरन्तर रूपमा यही क्षेत्रमा अगाडि बढिरहन्छ भन्ने ती कुराहरू उहाँले समावेश गरिरहनु भएको छ। एकैछिनपछि फर्केर आउँछौँ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी यहाँहरू हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, के लाग्दैछ, सामाजिक सञ्जाल फेसबुकतिरबाट पनि गणेश चौलागाईलाई यहाँहरूले जानकारीहरू गराउन सक्नुहुन्छ। अहिलेको लागि छोटो मिठो यो साङ्गीतिक विश्राम, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छौँ। कार्यक्रम भन्ज्याङ चौतारीमा हुनुहुन्छ। भन्ज्याङ चौतारीमा अगाडि बढिरहेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुटुको पर्दामा। यसै समयमा यहाँहरूले निरन्तर रूपमा हेर्दै आउनुभएको कार्यक्रम भन्ज्याङ चौतारीलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रणालीको सह प्रायोजनमा अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने 9841 89250, 9841 89250मा यहाँहरूले सम्झना गर्न सक्नुहुन्छ। आजको बसाइ कार्यक्रम भन्ज्याङ चौतारीमा यो चौतारीमा यहाँहरूलाई केही हदसम्म पनि गीत सङ्गीतका बारेमा हामीले जानकारी गराइरहेका छौँ। जानेका, बुझेका, सुनेका ती नै जानकारीहरू यहाँहरू बिचमा चाहिँ यहाँहरू समक्ष हामीले गराइ नै रहेका छौँ। गीतकार हुनुहुन्छ अनि साहित्यतर्फ पनि रुचि राख्ने एकजना त्यस्तो ठिटो, जसको जन्म, जसको त्यो पानी, जुन ठाउँको माटो, जुन ठाउँको पानी खाएर हुर्केको त्यो ठिटो दैलेख जिल्लामा जन्मेको त्यो व्यक्ति गणेश चौलागाई हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
फेरि पनि धन्यवाद, फेरि पनि नमस्कार।
अब दैलेख जिल्लामा जाने आउने कतिको छ, के छ? आफ्नो माटो नजाने होइन, आफ्नो जन्मथलो नजाने त कुरै भएन, तैपनि
छ, जाने आउने क्रम चलिरहेको छ।
अब कुराकानी गरौँ। यो गीत सङ्गीतको माहौलमा घुमिरहँदा दौडिरहँदा आफ्नो घर परिवारको कतिको साथ सहयोग र सपोर्ट पाउनुभयो यहाँले?
सहयोग र असहयोग दुइटै नभएपछि सहयोगको रूपमा मैले बुझेको छु। घर परिवारबाट कुनै पनि रोकछेक छैन, गीत सङ्गीतमा लाग्नु हुँदैन भन्ने सुरुमा पनि भएन, अहिले पनि छैन। त्यो भएर सहयोग पाएको छु भनेर भन्ने गरेको छु।
अब यहाँका अहिले पछिल्लो समयमा पनि गीतहरू आइरहेका छन् होइन, धेरै गीतहरू सिर्जना गरेर डायरीमा पनि धेरै राख्नु भएको होला होइन?
हजुर
कुन समयमा कुन किसिमको गीत तयार पार्दा कसलाई गाउन दिँदा अलिक सुट गर्छ भन्ने त्यो हेतुका साथ पनि यहाँले तयार पारिरहनु भएको होला। नयाँ पुराना सबैसँग सहकार्य गर्दै अगाडि बढिरहनु भएको छ।
हजुर, मेरो एउटै रुचि आफूभन्दा धेरै नयाँ साथीहरूलाई पनि सहयोग गर्न पाऊँ होइन, सहकार्य गर्न पाऊँ र मलाई मनपर्ने हामी गाउँमा हुँदाखेरि गीत सङ्गीतमा चर्चाको शिखरमा रहने दाइ दिदीहरूसँग पनि सहकार्य गर्न सकूँ भन्ने एउटा उद्देश्य, एउटा रहर हो। त्यो हुनाले मैले सुरुदेखि नै अहिलेसम्म जति पनि गीत सङ्गीतमा चाहिँ सहकार्य सङ्गत गर्ने मौका पाएको छु, त्यो चाहिँ एकदमै नव आगन्तुकदेखि गीत सङ्गीतमा चाहिँ धेरै वर्ष बिताइसक्नुभएका दाइ दिदीहरूसँग पनि सहकार्य गरेको छु। जस्तै ऋषि अधिकारी, भीमा कुमारी दुरा, लक्ष्मी नेउपाने, बिमल डाँगी, राजु परियार, कुलेन्द्र विक दाईहरू दिदीहरूदेखि लिएर नयाँ एकदमै नयाँ आउने रोशन बस्नेत भाइ, शिशिर भूषाल दाई अनि रेणु तिवारी दिदी र अहिले पनि गीत निस्किरहेको छ यो दोस्रो गीत हो निरु नेउपाने लगायत थुप्रै हुनुहुन्छ। नयाँ पुरानोसँग चाहिँ सहकार्य गरौँ भन्ने चाहिँ मेरो रहर।
अलि पुरानोसँग काम गर्दाखेरि धोका खाइँदैन होइन, नयाँसँग काम गर्दाखेरि धोका खाइहालेको, अलिकति कहिलेकाहीँ एकदम तनाव बढेर आउने, प्रेसर भएर आउने होइन।
हजुर,
आज गीत रेकर्ड गर्नुपर्ने थियो, बोलाएको थिएँ आएनन्, अथवा यस्तो किसिमको गीत तयार पारेको थिएँ भएन भन्ने किसिमको त्यस्तो किसिमको गुनासो आएको, अलिकति एकदम यहाँलाई एकदम सम्झन लाग्ने होइन, अलिकति धोकै खाएको चाहिँ कुनै छ त्यस्तो?
त्यस्तो हुन्छ धेरै, तर भन्न लायक यो समयमा यतिखेर चाहिँ बोलाएको थिएँ भनेर ठ्याक्कै डेट सम्झिन लायक त्यस्तो चाहिँ छैन। हजुरले भने जस्तै पुरानो दाइ दिदीहरूसँग काम गर्दाखेरि परिपक्व एउटा म्याचुरिटीको आधारले पनि उहाँहरू चाहिँ आज यो गर्ने भनेपछि त्यो गरि नै हालिन्छ, त्यो समस्या भएन। नयाँसँग काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि पर्न सक्छ र त्यसलाई एकदम भव्य दुःखका रूपमा चाहिँ लिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र कसरी हुन्छ सके राम्रोसँग चाहिँ कामतिर चाहिँ ध्यान दियो भने सकिन्छ।
गणेश चौलागाई विशेष गरी कस्तो समयमा गीत सिर्जना गर्न रुचाउने व्यक्ति हो?
गीत सिर्जना गर्नलाई छुट्टै खालको समय चाहिन्छ भन्ने छैन, तर पनि विशेष गरी हजुर, विशेष गरी एक्लै हुँदा चाहिँ धेरै थरीका भावनाहरू चाहिँ उब्जिन्छन्।
सबैको आफ्नो हुँदो रहेछ क्या।
तिनै भावनाहरूलाई चाहिँ रफ तरिकाले टिपेर पछि एउटा विषयवस्तुमा चाहिँ डुब्ने हो।
कतिपयले भेट्नुहुन्छ होइन, फलानाले गीत सिर्जना गरे जस्तो म पनि गरिदिइहाल्छु नि भन्ने किसिमको कुराहरू नै आउँछन्, त्यतिखेर कस्तो लाग्छ?
पाए नै भन्न त, तर गरेर देखाएको पनि त हुनु पर्यो क्या।
अनि त्यतिखेर हामीले कोही कसैले त्यो भनिरहँदाखेरि अहिले एउटा गीत तयार पार्नुहोस् त भन्दाखेरि भरे भोलितिर अथवा गीत सङ्गीत गर्नलाई तयार पार्नको अलिक टाइम लाग्छ भन्ने, तर अर्को व्यक्तिबाट चाहिँ गीत सिर्जना गरेर ल्याएर अनि उसलाई देखाउनको लागि चाहिँ त्यहाँ उत्रिने त्यो परिपाटी पनि छ।
हो त्यस्ता हो, तपाईँले अघि भने जस्तै दुःख पर्ने भनेको साँच्चीकै त्यस्तोलाई हो। हामीलाई त जस्तो एउटा हो त्यो त्यस्तोलाई हो नि त दुःख पर्ने त।
अनि नाम राख्ने
किन म एउटालाई गीत लेखिदिन्छु भनेको छु, तर गीत लेख्न लाउनु छ आफैले अर्कोलाई, होइन, थाहा छैन।
जसले एउटा शब्द के हो भनेको थाहा छैन, भाका लय भनेको के हो थाहा छैन होइन, त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ, दुःख त्यही मानेमा मात्रै लाग्ने हो। अलिकति यो क्षेत्रमा पनि छु, यो चाहिँ राम्रो रहेनछ भन्नेमा पनि लाग्छ, तर त्यो क्षणिक आफ्नो रहर आफ्नो खुबी भएको मान्छेले निरन्तर चाहिँ लागिराख्यो भने चाहिँ त्यस्ता व्यक्तिहरू त आउने जाने हो नि त। त्यो भएर त्यतातिर धेरै ध्यान दिएन भने दुःख मान्नु पर्दैन।
अब सरस्वती आउने गीतहरू भनिदिनुहोस् न,
आउने गीत एकदमै तयारी भइराख्यो भनौँ न, त्यो म्युजिक एरेन्जदेखि सबै कुराहरू रेडी भएको चाहिँ आदरणीय दाइ बिमल डाँगी र मेरो संयुक्त प्रस्तुति रूपमा जस्तै पहिला आए जस्तै पागलै बनाउला मेरी मायालु आएको थियो, त्यस्तै तरिकाले निकाल्ने भनेर चाहिँ एउटा त्रिवेणी डिजिटलमा चाहिँ स्टुडियोमा छ ट्र्याक रेडी भएको।
अन्य धेरै गीतहरू आउँदैछन्,
अनि त्यसबाहेक अन्य धेरै गीतहरू छन्, त्यो क्रममा छन्।
आउने क्रममा छन्। हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। गणेश चौलागाईको भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। यति व्यस्तताको बावजुद पनि आइदिनु भयो मेरो निम्तोलाई स्वीकारेर, अर्थात् हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा उपस्थित भइदिनु भयो। यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। अहिले जुन गीत चाहिँ यहाँको बजारमा आएको छ, यो गीतको पनि सफलताको कामना गर्छौँ।
धेरै धेरै धन्यवाद। कार्यक्रम भन्ज्याङ चौतारी प्रस्तोता रमेश बस्नेत अनि टिभी टुडे परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
पक्कै पनि आजको श्रृङ्खलामा गणेश चौलागाईसँग हामीले कुराकानी गरिसकेका छौँ। उहाँले भनि नै सक्नु भएको छ, पक्कै पनि गीत सङ्गीत आउने क्रममा रहेका छन्। हालसालै बजारमा आएको गीतको बारेमा पनि हामीले कुराकानी गरि नै सकेका छौँ। बिमल डाँगीसँगको यो सहकार्य निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। अन्य गीतहरू पनि आउने क्रममा रहेका छन्। हामी बिमल डाँगी लगायत यो गीतका सम्पूर्ण युनिट अनि सम्पूर्ण परिवार लगायत गणेश चौलागाईलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। गीतकार हुनुहुन्छ अनि साहित्यतर्फ रुचि राख्ने व्यक्ति हुनुहुन्छ गणेश चौलागाई, दैलेखको ठिटो। आज हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि यति नै कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो। लोकगीत सङ्गीतलाई माया गर्ने मनहरू सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हृदयदेखि धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत गणेश चौलागाईलाई पनि धन्यवाद टक्राउँदै आजको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।